ल साथीहरू, हजुरहरूलाई चाहिँ म अहिले यो कहाँको दृश्य देखाउँदैछु तपाईँहरू भन्नु होला है त। यस्तो गजबको छ। ल हेर्नुहोस्, बिहानै अर्ली मर्निङको भ्यू, बिफोर अब सनसाइनको भ्यू छ है त। भर्खरै घाम झुल्किँदैछ। हामी चाहिँ यहाँ तल जाँदैछौँ। ल हेर्नुहोस् है, बिहानको यो चाहिँ कुलेखानी ड्यामको मार्खु साइड हो। हामी चाहिँ मोहिनी झरनाको छेउमा बसेर होइन बिहान मर्निङ वकमा यहाँ जाँदैछौँ। यस्तो छ, डाउन स्टेयर्स जाँदैछौँ। अब है ल, म अगाडि जाँदै गर्छु। यो तल चाहिँ गजबको रहेछ है, त्यो साइडमा चाहिँ क्याम्पिङ पनि गर्नुहुँदो रहेछ मान्छेहरूले। गजबको ठाउँ छ। मार्खु हामी चाहिँ यो तल झोलुङ्गे पुलसम्म जान्छौँ एज अ मर्निङ वक, त्यसपछि फर्केर आउँछौँ। पढेको बेलामा माथिसम्म आउँछु, यो माथिबाट भ्यू छ नि सेतो, यहीँसम्म आउने रहेछ। त्यता चाहिँ क्याम्पिङ गरेर बस्नु भएको छ। गजब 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 गजब, के पिसफुल भनेको यो। काठमाडौँदेखि लगभग 2 घन्टाको बाटो भनौँ न, सरासरी आउने पनि 2 घन्टाको बाटो हो। बेसरी तरकारी खेती पनि गर्नुभएको रहेछ। माटो एकदमै राम्रो रहेछ है यहाँको। जे होस्, तरकारी खेती गजबले गर्नुभएको रहेछ। क्याबेज होइन, यो बन्दाकोपी हेर्नुहोस् त, वाह कस्तो मजाले चिसो खालको ठाउँ छ नि त, त्यो भएर जे होस् यो त तरकारीको त पकेट एरिया रहेछ, पारितिर पनि देखिन्छ। आउँदैछौ, आउँदै गर। यसरी बाटोमा सानसानो खाजा घरहरू पनि भेटिन्छ। आजभोलि नेपालमा गाउँ बस्तीमा पनि खाजा, चिया खाजा घरको दुःखै छैन। जहाँ गए पनि तपाईँ जस्तो ठाउँमा पनि भेट्न सक्नुहुन्छ कि। यो माथिको भ्यू पनि कस्तो गजबको देखेको है बिहानको। यहाँ चाहिँ ओडी नाखा बजार, ढेँडो खानाहरू सबै भेटिन्छ होइन। बस्ने व्यवस्था पनि रहेछ, बोटिङको लागि पनि ठिक छ, पानीपुरी पनि ठिक छ, ढेँडो पनि ठिक छ, नेपाली खानाहरू ठिक छ। नम्बर यही हो क्यारे यहाँको चाहिँ। यतातिर पनि बस्नुको लागि सामान्यको व्यवस्था रहेछ है। हजुरहरू चाहिँ अब यो लेककै छेउमा बस्न चाहनुहुन्छ भने यसरी आउनुभयो भने चाहिँ होमस्टे टाइपको। बानी नभएर नि अहिले बानी भइहाल्छ। उकालो हिँड्दा सजिलो छ, ओह्रालो हिँड्न गाह्रो हो कि। मोहिनी झरना, जे झरनाको नामबाटै राखेको रहेछ सबैले है, रेस्टुरेन्टको नामहरू। उति त अनि final destination. Then we go back to hotel and have a breakfast. अनि त्यहाँबाट चाहिँ हामी झरनातिर जान्छौँ पछि। होइन, गजबको रहेछ ठाउँ त। गुराँस पनि हुने, यो के अरे ऊ पनि छ, के भन्छ अरे तिम्रो यो खस्रो पनि छ, खस्रो भन्छ नि हाम्रोतिर गोर्खामा। अब गुराँसको त यहाँ त पुरै लाली गुराँसै थिएछ त, किन फडानी गर्दैन? यो त हावाले लडाएको होला। ढाल्नु यताउति प्राइभेट भएर गुराँसको बोट पनि छ फेरि। ओह्रालो हिँड्दा थाकेको हो कि अहिले उकालो जाँदा ठिक भइहाल्छ, चैट भइहाल्छ चैट। हामी हिँडेकै त छैनौँ, हाइकिङ आएको मान्छे। यो चाहिँ गुराँस है, लाली गुराँसको यो देख्न सक्नुहुन्छ नि, फुल्ने रहेछ सिजनमा त भनेपछि। ल हुँदा हुँदा हामी त तलै पो आइपुगेछौँ त। ल आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, हाम्रो उसमा पुगियो टार्गेटमा।